Hello and welcome to my channel. र आज म तपाईँहरूलाई हामी मुस्ताङ जाँदाको दृश्यहरू देखाउँछु। हामी मुस्ताङ जाँदा कहाँ कहाँ गइयो, के के गरियो, कहाँ कहाँ घुम्यो भनेर यति तपाईँले देखि पनि राख्नु भएको छ मुस्ताङको भ्यू। र यति बेला म छु लेते। र यो भिडियो हेरिसकेपछि तपाईँ कहाँ जानुपर्छ भनेर चाहिँ तपाईँ उता हेर्नुहोस्, लेते अस्पताल। कहाँ अहिले फेरि किन खिच्न थालेर
गर्नु न, अर्कै खिच्नु लाग्थेँ मैले हेत्तेरिका अघि मैले हामीले प्यान्टमा भनेको क्या।
के ए त्यो त बुझेँ मैले अहिले खिचौँ ल। अब
खोजेँ क्या ब्याग त हल्का हल्का।
हाम्रो चाहिँ वार्ता मिलेर हामी यही होटलमा बस्दैछ।
तिमीले त्यही सोच्यो
यो चाहिँ मेरो धन्यवाद। Helpful people, helpful people,
How funny, huh?
Interesting.
चिसो भयो हँ?
ओ साउथ इन्डियन दाइ
हजुर
के भनिदिनु न, साउथ इन्डियनमा राम्रो भन्नु नि फेरि।
எனிங்க போடுங்களா சாப்பிடுங்க போயிட்டு வாங்க.
त्यो भनेको के हो?
तगडा तगडा।
त्यो भनेको के हो?
एकदम बब्बाल।
यो भनेको आज एकदम बब्बाल भयो भनेको।
अब डिक्की पनि खोलौँ होला।
Dickey dickey dickey.
सुन्दर खनाललाई यहाँ चिनेर फ्यान स्पटेड। को बिहानको ब्रेकफास्ट खाएपछि अब हामी लाग्दैछौँ। हामी कतातिर लाग्दैछौँ रे? जोमसोम पहिला आउँछ कि पहिला के आउँछ? जोमसोम आउँछ। हामी यस हामी जोमसोम जाँदैछौँ। अनि हावा चलिरहेको छ, अब चिसो चिसो हुँदै गइरहेको छ। नमस्ते, म चाहिँ कार्यक्रम प्रस्तोता नम्रता श्रेष्ठ र आज हामीसँग इन्टरभ्यूको लागि हुनुहुन्छ राजेश दाई। राजेश दाई, हामी कहाँ आइपुगेका छौँ?
यार यो मुस्ताङको चिसोमा अब चराले उडाउला जस्तो पनि छ।
अनि केपी बा, हजुरलाई अहिले कस्तो महसुस हुँदैछ साथीहरूसँग आउन पाउँदा?
मलाई यो हावाले सरकार पनि उडाउला जस्तो लाग्दैछ, तर जबसम्म सूर्य छ तबसम्म केपी बालाई कसैले उडाउला भन्नु छैन।
अनि ऋषिजी, हामी यहाँबाट कहाँ जाँदैछौँ अब?
तपाईँले गरेको छैन।
ए होइन, यसो ऋषिजी होइन,
आज हजुर
ए होइन, एकछिन, यो काटिदिन्छु होइन। अनि के अरे, अनि त्यसपछि चिप्ल्याउने अङ्कल, अबको हाम्रो आइटिनेरी के छ, कस्तो छ?
आज नमस्कार। यो हो जाडोको सिजन, यो चिसोमा हावाले उडाउला जस्तो लागेर मुस्ताङ आएदेखि कसैले तातो पानी भन्न पाएको छैन। पानी हो,
पनि
कसैले पानी मागेको छैन। नम्रताको फिल्म आउँदैछ, त्यसले चिसै पानी मागे नि हुन्थ्यो। यहाँ दाँत अड्किएर आफ्नो
यो गयो गयो गयो। उहाँलाई हामीले ल्याएकै कन्टेन्टको लागि हो त होइन र? के हो? भाइलेन्स।
भाइलेन्स
ब्याग।
के अरे, सबैजना एकदमै राम्रो हुनुहुन्छ, तर मैले के अरे इन्डियाको नि कपिल शर्मा सो हेर्दाखेरि एकदम राम्रो लाग्थ्यो कि, तर त्योभन्दा पनि एकदमै राम्रो हाम्रै नेपालमा पनि यस्तो यस्तो आर्टिस्टहरू हुनुहुँदो रहेछ भन्ने मलाई एकदमै प्राउड फिल भयो क्या मलाई। त्यो मैले एकदम मन पराउँछु। हो कि? आदरणीय दर्शकवृन्दहरू नमस्कार।
ल दाजु, एउटा फेरि एकचोटि जाओस् ल।
त्यति साह्रो हामी त मिमिक्री गर्नु त आउँदैन है। ल, तर तपाईँको के आदरणीय दर्शकवृन्द नमस्कार।
के छ दाजु, यो मिल्यो कि मिलेन त दाजु?
एकदम मिल्यो नि।
के तपाईँ हान्ने हो र?
भन्दा राम्रो गर्नुभयो।
मजाले ल। अहिले हामी छौँ रूप्से झरना है त। रूप्से झरना है।
ल। तर एकछिन।
फग्नुहोस् त दाइ, एकछिन त गीत गाउने होइन? एकछिन है दाइ, एकछिन। स्पेसल्ली आएन दाइ अहिले।
तपाईँ गिटार बजाएर गाउनुहुन्छ?
हजुर।
भनेको प्रोफेसनल्ली आइडलतिर भिड्ने चान्स छ क्या?
सोच त छ, तर कहिले खुल्छ थाहै छैन दाइ।
अनि एउटा जुनसुकैलाई जुनसुकै मुस्ताङकै जे भयो नि, बेनीको बजार टाइपको जे भयो नि।
दाइ, एकछिन है।
गाडीमा जाउँ भएको भए।
उहाँहरू सबैले चिया खान बाँकी छ नि त।
माथि गएर खाने।
हो के अरे? फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदेऊ कि रेशमी चुल्ठो ओढाई घुम्टो मायाको रङ्ग भरिदिउँ कि मायाको रङ्ग भरिदिउँ कि। Thank you दाइ।
तपाईँलाई बेस्ट विशेष, आइडलतिर जानु हो भने फेरि भेटौँ।
हजुर, ल ल दाजु।
यो आफू यहाँ एउटा घर किनेर बस्न पायो भने रमाइलो हुन्छ होला। गाउँको थकाली फेरि मिठो छ। सोल्टिनी त पाइहाल्छ। एक हप्ता अगाडिको भात खाउँ न। यसलाई हामी स्याङ भन्छौँ र उहाँलाई जा भन्छौँ, अनि स्याङ्जा। Not funny, हँ?
यस्तै यस्तै जोक गर्नु नि, आउट गर्दैन तपाईँले।
को बोल्यो?
निकाल्यो उहाँ त उठबाट हाम फालिदिने, धकालिदिने।
अनुहार देखिआएन। के अरे?
तपाईँलाई त उठबाट ढकालिदिने, यसरी यसरी लात हान्नु।
Not funny, हँ?
किन चाहियो त लगायो?
अब त आउनु बेला भएपछि।
मुक्तिनाथ पुग्यौँ। अब हामी बस्ने ठेगान खोज्दैछौँ। हावा चलिरहेको छ, चिसो लाग्दैछ हामीलाई।